So hello guys, welcome back to our channel. It's day with Khus, Kavita and Kaira. तर फिलहाल चाहिँ ब्याड न्युज is हाम्रो पुजु चाहिँ साह्रै बिमार भइसकेको छ है। अन्त तपाईँहरूले चाहिँ हामीलाई घरमा छैन रहेछ भन्नुहुन्छ। रिजन is this है, किनकि अहिले हाम्रो पुचुको इम्युन सिस्टम त अलिक बनिसकेको छ, हाम्रो उता भाइको बनिसकेको छैन हो। सो त्यही भएर चाहिँ पुचु बिमार छ, प्लस म पनि सन्चो छुइनँ। तपाईँहरूले योभन्दा अगाडिको भ्लगमा देख्नुभयो होला, लास्टमा भ्लग एन्ड गर्ने टाइममा मेरो स्वर पनि कस्तो भइरहेको थियो हुन्छ नि, मैले गर्दा नानी पनि बिमार भएको थियो त्यहाँनिर। सो त्यो तपाईँहरूलाई याद छैन, त्यो अपडेट हामीले कहीँ दिएन है।
नानीलाई ज्वरो आयो।
मैले गर्दा चाहिँ उता बेबी ज्वरो आएको थियो, किनकि मलाई रुगा लाग्ला लाग्ला भइरहेको थियो। सो म त्यति गइनँ त्यहाँ नानी बिमार हुन्छ भनेर। सो अहिले चाहिँ हाम्रो पुचु बिमार भएको छ मैले गर्दा, तर हुनु चाहिँ उसकोबाट मलाई सरेको हो कि मलाई उसकोबाट सरेको, त्यो चाहिँ म कन्फ्युज छु हो। तर ऊ चाहिँ बिमार छ एकदम होइन।
गर्नुपर्ने हामी नै हो होइन यहाँनिर। त्यही अफसोस चाहिँ त्यही भन्छु, दाजु भाउजूलाई सघाउनु पाइनँ मैले होइन। जाउँ भन्दाखेरि अभियसली इन्फेक्सन छ नानीलाई होइन, हामीले गर्दा इन्फेक्सन बोकेको हुन्छ। त्यहाँ त झन् न्यु बर्न बेबी हो, न्यु बर्न बेबीलाई कति जोगाउनु पर्छ तपाईँहरूलाई पनि थाहै छ होइन। त्यही भएर पनि नगएको भन्छु गाइस। अब कतिजनाले त हुन त नराम्रो भन्नुहुँदै होला होइन, कस्तो मतलबीहरू भन्दै होला। अब हुन त पुचु हेल्दी छ होइन, हेल्दी छ अब यस्तो हेर्दा त अब देख्छ, तर अब के भन्नु सक्दैन रहेछ गाइस है। वेटले पनि हुँदैन भन्छ नि, के मान्छेको मोटोलाई मान्छेलाई पनि बिमार हुन्छ, लुते मान्छे पनि स्ट्रङ हुन्छ भन्छ नि, सायद त्यही हो। अब अहिले त हुनु त सिजन पनि यस्तै छ, अहिले रेनी सिजन छ, पानी पनि कन्टामिनेटेड छ भन्दैछ नि गान्तोक एरियामा। सो पानीले पनि गर्दा जस्तो लाग्यो है। त्यो जुन चाहिँ हामी ड्रिङ्किङ वाटर पनि मैला मैला आउँदैछ नि त हो अहिले, अन्त त्यो पानीको थ्रुबाट हो कि न के हो, मैले मैला पानी खाएर कि के हो अब भगवान् जानोस्। नानी चाहिँ अहिले स्टिल अब बिमारै छ, खोक्दैछ हो, चिसो त अब गाडिसकेको छ। अन्त त्यही हो, अब बिल्डिङमा बस्नु धेरै गाह्रो छ, घर जस्तो सुबिस्ता हुँदैन, आगोहरू छैन होइन, सेकताप छैन। मलाई छोडी त नानीलाई पनि छैन अहिले त सेकताप, कति भयो उसलाई नसेकेको त, झन् त्यो समरदेखिको नसेकेको मैले हो। अन्त त्यही हो, अब अहिले चाहिँ के छ भने चाहिँ हाम्रोमा उपाय चाहिँ हिटर छ होइन।
यस,
अब अभियसली बिल्डिङमा बस्नेहरूले रिलेट गर्नु सक्दै होला सायद मबाट होइन। के भयो अन्त हिटरले नानी सेकौँ भनेको कि एकछिन ल, एकछिन ल गाइस,
त्यो झरेको यो हिटर चाहिँ बिग्रेको थियो हो, अस्ति नै पुचुलाई घरमा सेक्दाखेरि बिग्रेको थियो। यो चाहिँ अब आज बनाएर लिनुपर्ने छ फाइनली। अब फेरि युजमा आयो यो कुरा है। अन्त यस्तो चाहिँ तपाईँहरू पनि किनिराख्नुहोस् इफ तपाईँहरूकोमा न्यु बोर्न बेबी यस्तो बेबीहरू छ भने चाहिँ। यो मान्छे चाहिँ बिमारमा अझै बेसी बदमास हुँदो रहेछ हो। उसलाई चाहिँ चिसो यस्तो डरलाग्दो गाडिसकेको छ कि खोक्नु पुरा थालेको छ होइन।
डङ्गाउँछ
यो चाहिँ हामीले आफै दिएको होइन, यो चाहिँ डक्टरको प्रिस्क्रिप्सनमा हामीले अस्ति भर्खर डक्टर दत्ता, अस्ति भर्खर त के हिजो बिहान देखाएको डक्टर दत्ता होइन। अन्त दबाई छ। अब नानीहरूको चाहिँ यस्तो हुँदो रहेछ फेरि खोकीमा चाहिँ
भाइरल फिभर, अहिले भाइरल फिभर छ रहेछ होइन। अन्त भाइरल फिभर प्लस अब यही हो भाइरलै रहेछ होइन उसलाई चाहिँ। अन्त त्यही इनहेलर सुँगाउनु भन्छ। अब मान्छेहरूलाई, नानीहरूको चाहिँ कफ सिरप हुँदैन रहेछ गाइस होइन, उनीहरूको चाहिँ हुँदो रहेछ इनहेलर। यो चाहिँ अब अस्थमाको इनहेलर जस्तो देख्छ देख्नु चाहिँ, तर यसले चाहिँ चेस्ट क्लियर हुँदो रहेछ हौ है। यही सुँगाउनु भनेको छ फिलहाल हामीले ब्रान्डेडबाट
नानीहरूको खाकर चाहिँ उनीहरूले निकाल्नु सक्दैन नि त, त्यही भएर चाहिँ नानीहरूलाई चाहिँ यस्तो इनहेलर सुँगाएर चाहिँ खाकर निकाल्नु पर्दो रहेछ।
उयो राख्नु।
सो तपाईँहरूलाई चाहिँ देखाइराखेको how to use it भनेर चाहिँ।
अन्त मलाई चाहिँ डक्टर दत्ताले भन्नुभएको छ वान पफ भनेर होइन। तपाईँहरूलाई प्रिस्क्रिप्सन अनुसार जति डक्टरले भन्छ, नानीलाई चाहिँ यस्तो स्ट्रेट राख्नु पर्दो रहेछ, त्यहाँदेखि यसरी राख्नुपर्छ हो गाइस।
नानी चाहिँ सानो हुँदै ठिक छ, तर यो चाहिँ
यसरी मास्क टक्कै लगायो, अब उसले पक्रिन्छ है, बदमास यस्तो गर्यो, यसरी सुँगायो।
पक्र 3 4 5 6 7 8 9 10 11 12 13 16 17 18 19 20 भयो भयो भयो।
यो चाहिँ नभनेको पनि 15 to 20 सेकेन्डसम्म राख्नुपर्ने रहेछ होइन, नानीले सास लिन्छ नि। अन्त यो भयो, यति नै हो गाइस हो। यो गरेर यसलाई चाहिँ मजाले यसरी गरेर यसरी स्टराइल पाराले यसलाई चाहिँ टचहरू गर्नु हुँदैन, यसरी माउथ पिसहरूतिर।
स्टराइल पारेर राख्नुपर्छ।
अन्त यसको सेपरेट बक्सहरूमा यसरी छ हो। तपाईँहरूलाई पनि कतिजनालाई अब आइडिया छैन भने डक्टरहरूलाई देखाइन्छ, यस्तै इनहेलर दिन्छ, नडराउनुहोस्। हामी पनि फर्स्टमा डराउनु है, डराएको थियो नजान्नेले चाहिँ अब ला अस्थमाको इनहेलर भन्छ, तर यो चाहिँ एस्थालिन इनहेलर हो। यसले चाहिँ नि यो कफहरू निकाल्छ, यो
कफहरू निकाल्छ भनौँ न, पुचुको चाहिँ उल्टीमै निक्लिन्छ अब कफ चाहिँ।
हो यस्तो उसलाई गाडिँदैछ चिसो,
हाम्रो त ठुलो मान्छेहरूलाई चाहिँ अब घारगोर गर्दा आउँछ, खाकर फाल्दा आउँछ, नानीहरूको चाहिँ आउँदैन। उसलाई चाहिँ उसको खाकर बेसी जामेको छ।
खाकर फाल्नु सक्दैन नि।
अन्त अब अहिले दियो, अब राति बेलुका सुत्नुभन्दा अगाडि एक एक दिनबाट बेसी नै भयो भने चाहिँ दिनमा 3 टाइम्स है, 4-4 आवर्सको ग्याप गरेर। त अहिले चाहिँ त्यस्तो बेसी छैन, सो बिहान र बेलुका मात्रै दिँदैछौँ। सो त्यही हो गाइस, अपडेट चाहिँ त्यही हो। त्यही भएर चाहिँ हामी घर नगएको फिलहाल चाहिँ होइन। नानी सन्चै छैन, उता नानी झन् बिमार हुन्छ।
हामी नै बिमार।
मैले गर्दा त त्यसै एक दिन बिमार भइहाल्यो उता नानी हो, म ज्वरो आएर सुतेँ एक दिन डल्लै। सो त्यही हो गाइस, अहिले चाहिँ फिलहाल चाहिँ हामी आफै Precaution is better than cure होइन, किनकि हामीलाई पनि पुचु फर्स्ट फर्स्टमा हाम्रै क्यारेसले गर्दा पुरै बिमार भएको थियो।
बिमार छ हौ,
सो उता पनि त्यस्तो नहोस् भनेर चाहिँ म आफै यता बसेको। अन्त अब पुचुलाई पनि जाति बनाउनु छ, सेकताप गरेर यसो मान्छेहरू होइन।
पुरा झगडा गर्दैछ गाइस न, यस्तो होइन नि नानी।
तपाईँहरूले कहिले तपाईँहरूले पनि त भ्लगमा याद गर्नु भएको छैन पुचुले यसरी झगडा गरेको। सो त्यही हो, अब म चाहिँ बजार गएको यहाँबाट यो बनाउनु छ। त्यहाँदेखि अस्ति हाम्रो बदमासले चाहिँ उसको मामाको सुन चुटाइदिएको छ हो, सुनको चेन चुटाइदिएको छ, त्यो पनि जोड्नु पर्ने छ। अन्त एक दुईवटा सामान किनेर लिनुपर्ने छ है। अन्त त्यही हो गाइस, अपडेट चाहिँ यही छ। सो तपाईँहरू हामीलाई अन्यथा नसोचिदिनुहोस् है, कतिसम्म क्ल्यारिफिकेसन दिनु है हामीहरू। सो यो चाहिँ अब तपाईँहरूकै अन्डरस्ट्यान्डिङ लेभलमा छ। अहिलेको लागि यति नै थियो। तपाईँहरूलाई अहिले म यहाँ ब्याक रुम आएर भेट्छु, के कसो हुन्छ है। आजको भ्लग कन्टिन्यू हुनेछ, भरे तपाईँहरूलाई देखाउँछु सेकताप गरेको पनि। अहिलेको लागि यति नै थियो, अहिले एकछिनमा भेटौँ। अहिलेको लागि चाहिँ बोय बोय। पुच्चु यता हेर्दैौ न हौ, बिसन्चो मान्छे हौ। Boy boy अमोय
Get well soon.
Much later.
So guys, म चाहिँ अघि आइपुगेँ है बजारबाट। तपाईँको टाइम भएको छ 9:45, त्यस्तै त्यस्तै भइरहेछ है। र दुःखको कुरा चाहिँ के भन्दाखेरि जुन चाहिँ यो हिटर थियो नि, यो हिटरले चाहिँ मलाई आज यस्तो टाउको दुखायो। यसले गर्दा चाहिँ म आज दुई खेप ओरादोर गर्नु पर्यो। यो जुन चाहिँ यो भित्रको ट्युब छ नि, तपाईँले देख्नुहुँदै होला, यो ट्युब चाहिँ फर्स्टमा चाहिँ साइजै अर्को लिएछु हो, जो जहाँनिर यो बनाउँछ त्यो दोकानमा चाहिँ सकेछ, अन्त भोलि मात्रै आउँछ भन्यो। सो हामीलाई त आज जसरी पनि आजदेखि त पुचुलाई सेक्नै पर्नेछ। सो त्यही भएर त्यो दोकानेले चाहिँ भन्यो कि जानुहोस्, तपाईँले बल्ब लिएर आउनुभयो भने चाहिँ म फेरिदिन्छु, रड लिएर आउनुभयो भने चाहिँ म फेरिदिन्छु भन्नुभयो होइन। सो लिएर आएँ, दुई तिन खेप ओरादोर गऱ्यो। अन्त अस्ति उसको मम्माको चाहिँ उसले चेन तोडिदिएको थियो र आज बनाउनु दिइरहेको छु। अन्त 2 दिन बाद आउनु लिनु भनेको छ गोल्ड चेन। हेरौँ के कसो हुन्छ। अलिकति म त गडबडी लाग्यो त्यसमा हो, तैपनि केही छैन, तौलेर दिएको छु, तौलेरै लिएर आउँछु है। सुनमा चाहिँ नो यताउता।
हेर न छादेर छादेर छाती चिसो बनाइदिएर
अन्त यी हाम्रो पुजूको आजदेखि चाहिँ सेकी सेकी हुन्छ पुजूको आइरन रडमै। के गर्नु अब, गान्तोकमा त आगो बाल्नु भएन होला अर्काको बिल्डिङमा हो, आफ्नो भए त आगो त के ज्वालै बालिदिन्थ्यो नि त हो, सन्चै हुनुहुन्छ।
के साह्रो बेसी छादेको।
त्यस्तै चाहिँ जिन्दगी गरेकोमा आज दिन अलिकति थकानै भयो।
नगरौँ न उल्टी गरेर
र अब छेत्रीको छोरा हो, ठुलो हड्डी त खानु भएन होला, त्यही भएर चाहिँ मैले ऊ पनि अलिक लुते हुँदैछ होइन ममा पनि, त्यही भएर चाहिँ मैले भैँसी लिएर आएको छु। किनकि हामीले अब फाल्टो त खानु हुँदैन, भैँसी चाहिँ खानुहुन्छ होला भनेर चाहिँ भैँसीको सुप खुट्टा र के अरे ममा के भन्छ अरे त्यसलाई, जुक्तो, जुक्तो भनेको I don't know, जुक्तो भनेको चाहिँ त्यहाँ त्यो बुचरम्यानलाई सोधेको, कहीँ नभएको बुचरम्यान के भन्छ त्यसलाई, गोसखानेलाई सोधेको कि मासु काट्नेलाई, यो जुक्तो भनेको चाहिँ के हो, मेरो बुढीले लिएर आउनु भनेको छ भनेको कि ढाँडाको हड्डी रे, ढाँडाको हड्डीलाई जुक्तो भन्दो रहेछ।
जुक्तोको सुप स्टर्नम हौ गोस्कान।
आफूले मलाई के याद होइन, जुक्तो ल्याइयो है। अन्त मासु पनि लिएर आएको छु, सुप अलग्गै छ यसमा छ, अन्त यसमा सुप छ, यसमा चाहिँ उयो मासु छ होइन, मतलब हाम्रो अब आजको र खाना पाक्दैछ। र अर्को चाहिँ यहाँ छ यी हाम्रो पुचुको चाहिँ तपाईँले देख्नु सक्नुहुन्छ हुँदैन, यसरी छ उसको पसिना चाहिँ।
हेर न पसिना हेर न यी, यहाँ हेर न यी, यहाँ यता देखाउ त टल्ल ल ल ल, यी यतापट्टि डल्लै यसरी आउँछ कि गाइस।
तपाईँले देख्नुहुँदै होला यी
टोपी हेर्नु न यी, अन्त यो यता डल्लै भिज्छ यो टोपी पनि होइन। अन्त एकछिन लगाऊ, यी हेर्नु न, यो चिसो निक्लेको जस्तो ल। यहाँ हेर्नु, यहाँ हेर्नु त, यी हेर्नु न,
भर्खर भर्खर उठेको ऊ चाहिँ पुचु चाहिँ। अनि त्यही छ गाइस, जिन्दगी साह्रै छ अब दुई बुढाबुढीलाई होइन, जस्तै गरे पनि अब हेर्नु त पऱ्यो नानी हो।
पुस्दै बस्दै यहाँनिर टवल फिक्स राख्नुपर्छ हौ, के भयो भयो।
बदमास चाहिँ बदमासको चाहिँ सीमै छैन गाइस। छोराको इच्छा गर्थे, अहिले चाहिँ छोरा भइसकेर छोरी भएको पनि हुन्थ्यो रहेछ। हुन्छ यार, यति साह्रो बदमास गर्छ। सँगैमा उसको साथीको सुमित्रा भयो, त्यहाँदेखिको को पूजा भयो, उनीहरूको नानीहरू छोरीहरू अस्ति भेट्नु पनि गएको होइन।
पूजा सबैको छोरी छ, कति सपक्क बस्छ नि।
छोरी मान्छे चाहिँ काखमा थपक्कै बस्छ हो, ऊ चाहिँ छैन। त्यहाँ अर्काको छोरीलाई झन्डै पड्कायो त्यहाँ, बदमास भएको छ होइन। सो गाइस, उसको अपडेट चाहिँ के छ भने चाहिँ ऊ चाहिँ 5 कम्प्लिट भएर अहिले 6 रनिङ हुँदैछ र उसको वेट चाहिँ मेबी अहिले 9.5 बेसी भइसक्यो होला I guess है, किनकि लास्ट चाहिँ 9.2 थियो है मामा, 9.2 थियो होइन कि होइन पो, 9 टक्कै थियो, मेबी अहिले 9.5 बेसी भइसक्यो होला पुचुको।
मम्मी 9 थियो, 9 टक्कै।
5 मन्थ्समै पुचुको वेट त्यतिको गेन छ, तर उसको वेट मात्रै होइन, हिज सिक अल्सो फिलहाल चाहिँ। अब हाम्रो पुचुलाई सेकताप गरेर अहिले फेरि लास्ट अहिले सुत्नुभन्दा
सिँगानहरू झर्दैछ हौ, सिँगान राल सिँगान
अगाडि पुचुको उयो फेरि त्यो इनहेलर के अरे मामा त्यो मलाई भन्नै आउँदैन, एस्थेलिन त्यो सुँघाउनु पर्नेछ ताकि उसको कफ निक्लोस्।
एस्थलिन इनहेलर इनहेलर
उल्टी आउँदा चाहिँ उल्टीमा साँच्चीमै कफ पनि निक्लिन्छ। अब उल्टी त तपाईँहरूलाई देखाउनु भएको छैन, घिनाउनु हुन्छ भनेर चाहिँ उल्टी देखाइनँ हामीले, नभनेको पनि उसको यहाँ पनि उल्टी नै छ।
हेर्नु नि चिसै बनाइसक्यो गाइस,
यहाँ चिसै बनाएको छ उसले। यो गाइस नानी हुर्काउनु पिर चाहिँ जो जसलाई छ नि साँच्चीमा उनीहरूलाई मात्रै याद हुन्छ हो। अहिले हामीलाई उसलाई लिएर हिँड्नुको लागि यति साह्रो कति सोच्नुपर्छ हामीले। हाम्रो ब्यागमा पहिला जस्तो भने वालेट हुन्थ्यो होला, अन्त साइड ब्याग पनि बोक्दैन थियो। अहिले त उसले गर्दा साइड ब्याग पनि बोक्नुपर्छ। त्यहाँनिर मेरो पैसा हुँदैन, कन्ट्र्याक्टर जस्तो डाइपर के के हुन्छ उसको ब्यागमा, सबै त्यस्तो मात्रै हुन्छ गाइस।
न्यापी क्रिम।
अपडेट चाहिँ त्यही छ हो।
त्यही चिसो लाग्यो भनेर म पनि ज्वानोको सुप खाएको आज चाहिँ होइन। होप है मेरो थ्रुबाट नानीलाई पनि तातो आउँछ कि, हिटर पनि बनाइहाल्यो।
ममा पनि अब साह्रै लुती हुनु भएर चाहिँ म पनि तर निकै पो घटेछु। मेरो त एउटा एचएनएमको ज्याकेट थियो होइन, त्यो ज्याकेट अस्तिसम्म है कत्रो ठुलो तर ठिकैको देख्थ्यो, ओभर साइज। अहिले त त्यो ज्याकेट त मेरो बाउको जस्तो पो देख्छ होइन है, मेरै हो कि, साह्रै साह्रै ठुलो देख्यो आज चाहिँ। अन्त अलिक जिउ लाउनु पर्नेछ। सो मेबी म नेक्स्ट मन्थदेखि चाहिँ ममा ड्युटी जानु थालेर या त्योभन्दा अगाडि नै I may be joining gym है, किनकि मलाई अलिकति वेट गेन प्लस अलिकति जिउ अलिकति फिजिक बनाउनु छ इच्छा। अब छोरा भएपछि बिहानको नि अब 5 बजीको।
भ्याउनु पनि पऱ्यो नि, यहाँनिर कति काम हुन्छ, कस्तो साह्रो पर्छ। सबै लुगासुगा धोएर धुइताइ गरेर बसेको यहाँ म पनि। के गर्नु, पानी नखेलाउँ भन्दा यस्तै छ बिचोक जिन्दगी।
पुचु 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 ओ ओ काइरफ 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 काइलु।
यता हेर्नुहोस् न, यता हेरिदिनुहोस् न नानु, बाबा काइरो यता हेरिदिनु न हौ, यता हेरिदिनुहोस् त, को रहेछ
अबि
अझै यता हेरिदिनुहोस् न।
ऊ बिमार छ छैन चाहिँ यसरी याद पाउँछ। ऊ बिमार छ भने चाहिँ यसरी ऊ मतलब गर्दैन, यादै गर्दैन हो। ऊ सन्चो छ भने चाहिँ क्यामेरामै हेर्छ, त्यो तपाईँले पनि याद गर्नुभएको होला भ्लगहरूतिर। अन्त अब चाहिँ हामी खानासाना खान्छौँ। आज चाहिँ अब खाना खाएको नदेखाउने है। अन्त अब चाँडै साँच्चीकै अब रियल त होइन, के भन्नु खोजेको मैले, चाँडै नै उयो आउनु आँटेको छ मुकबाङ, रियल भन्ने पठाउँछ, मतलब क्लिन मुकबाङ भिडियो, जस्ट मुकबाङ मात्रै आउँछ। अस्तिको जस्तो त्यो क्लियर मुकबाङ, अस्तिको जस्तो त्यो आधी कल्चो होइन, अब चाहिँ रियल क्लियर आउँछ, खाएको मात्रै हाल्ने हो।
प्योर मुकबाङ हो, खाएको मात्रै हाल्ने, नबोली नबोली।
भएन बोल्नु गफ त गर्नु पऱ्यो नि, किनकि मान्छेलाई खाँदै गफ आउँछ। उहिले उहिले हामीले गाली खान्थ्यौँ है, यिनीहरू चाहिँ भात खाँदा मात्रै गफ गर्नु जानेको छ भन्छ। अब भात खाँदै त सबैजना सँगै हुन्छ र गफ आउँछ होइन, डाँडा काँडा हरियो परियो वन पाखा डल्लै याद आउँछ। सो त्यही गाइस, अहिले खाना खाएर भेटौँ ल। अन्त पुचुलाई अब सेक्ने। सो तपाईँहरूलाई त्यही हो, अब गान्तोकमा त अब आगो छैन, चुल्हा छैन, त्यही हो हिटरमा सेक्यो। धन्न बन्यो आज, धन्न मलाई है ममा, मैले कतिखेप कल गरेँ आज, आमामामा बदमास यस्तो छ सानो मान्छेको बदमास। ल गाइस अहिले भेटौँ ल, bye bye.
Much, much, much later.
So hello guys, तपाईँहरूलाई होइन अब अहिले चाहिँ हामीले डिनर सिनर सबै गरिसक्यो। अन्त तपाईँको टाइम भएको छ यस्तै गान्तोकमा त यही छ हो, 10:15 भएछ हो गाइस। सो त्यही हो होइन, हामीले सबै खानासाना खायो, सुप पनि खाएँ मैले हो। बेबी चाहिँ यहाँनिर सुतिरहेको छ अहिले हो, एकछिनमा चाहिँ म उसलाई सेकिदिन्छु, नानी सुतिरहेको छ हो। मैले खाना बनाउँछु, सधैँको रुटिन हाम्रो त्यही हो गान्तोक आएपछि होइन, म खाना बनाउँछु। अन्त त्यही हो, कुशले चाहिँ हेल्पिङ ह्यान्ड जहिले भाँडा धुनेमा बस्छ बिचरा। यत्तिको चाहिँ छ है मेरो बुढा है, मिनी यति थाक भाँडा रहेछ त अन्त बिचरा, कस्तो लाग्दैछ?
काही बोले पुगनिया
दुःख यही छ है। अब खानु पनि मिलीबाटी खायो, काम पनि मिलीबाटी गऱ्यो भने त छिटो सक्छ होइन गाइस, कि तपाईँहरूले के भन्नुहुन्छ हो? हुनु त
यस्तै रगट रगट के माया पिरती जगाते हैं ये देखिए।
यो है लभ म्यारेजको फाइदा चाहिँ के हो, बराबर हुनु पऱ्यो नि सबै कुरामा होइन, नापतोल हुनु पऱ्यो। जस्तै म खट्छु ऊ पनि त्यतिकै खट्नु पऱ्यो होइन, त्यहाँदेखि त रिलेसन अगाडि स्ट्रङ बढेर जान्छ। र मैले चाहिँ के गरेँ भन्दा चाहिँ आज कुश जब मार्केट गएको थिएँ नि मेरो ऊ चाहिँ, त्यतिखेर मैले चाहिँ नानी एकछिन सुताएँ, त्यहाँदेखि चाहिँ लुगाहरू धोएँ होइन, किनभने लुगा धुनु पुरै जरुरी थियो गाइस। कहिलेदेखि खप्टेर थुप्रेर राखेको थियो, तपाईँलाई यादै छ नानीहरूको लुगा कति बेसी हुन्छ होइन। सो यहाँ यसरी मैले लुगाहरू यहाँ छ होइन, त्यहाँदेखि यहाँनिर पनि। सो त्यही हो गाइस होइन, अन्त यही हो अब हाम्रो स्मल बाथरुम भनौँ न। त्यहाँदेखि मैले लुगासुगा धोएँ, अन्त त्यही हो सुकाउने ठाउँ चाहिँ अलिकति प्रब्लम छ होइन यहाँनिर। अन्त हामी लुगा सुकाउने ठाउँ चाहिँ यहाँ बाहिर छ हो, सानो अलिकति बाल्कनी जस्तो निकालिदिएको छ, सानो भन्दा पनि अलिकति छ होइन। ए तपाईँहरूलाई देखाइदिइहाल्छु, रुम टुर गरेको जस्तो भयो नि। यहीँनिर छ होइन, यतिको चाहिँ छ। अब यहाँबाट सट्टै गएपछि यहाँनिर छ होइन, यति चाहिँ छ। सो यहाँ हामीले अलरेडी तारहरू ठोकिरहेको थिएन, अन्त यसमा हामी सुकाउने गर्दछौँ। बेबीलाई मैले यहाँ राखेर नुहाइदिने गर्छु होइन। सो मैले घाममा सुकाइरहेको छु यो। त्यस्तो छ गाइस, यहाँदेखिको तल कतिवटा फ्लोर छ होइन, यस्तो छ, चेप छ हो। यहाँ अगाडि जुन चाहिँ यो बिल्डिङ छ, सो त्यही भन्न चाहन्छु गाइस, यो अगाडि जुन चाहिँ यो बिल्डिङ बनाउँदैछ नि, अगाडि बिल्डिङ छ, अन्त यता पनि यस्तो चेप छ होइन। यहाँ यसरी गान्तोकको घर तपाईँहरूलाई यादै छ होइन, चेप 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 यति चेपमै अब बिल्डिङ हुन्छ, त्यहाँ अगाडि अगाडि बिल्डिङ हुन्छ, स्पेस हुँदैन होइन। अभियसली घाम लाग्नु चाहिँ यहाँ अलिकति साह्रै रहेछ होइन। लास्टको 4-5 बजीको घाम चाहिँ ढल्केर लाग्छ हौ, त्यो पनि अलिकति मात्रै देख्छ होइन घाम, यहाँ बेसी घाम आउँदैन रहेछ। सो मेबी त्यही कारणले गर्दा पनि पुचुलाई चिसो लागेको होइन। मैले याद धोएँ, पानी तर्काएँ, भोलि बिहान चाहिँ म बिहानै उठेर सुकाउँछु भनेर भन्दैछु होइन। र त्यही भन्न चाहन्छु है कुसु बाबा, के भन्नु छ अब?
लुगा यो जिन्दगीको रेटमा
त्यहाँदेखि हामीले चाहिँ अब त्यही भन्छु होइन, जो जसलाई झन् अब बाल्कनी होइन, घाम डाइरेक्ट है, घाम डाइरेक्ट लागेको चाहिँ मजाको रुम छ भने होइन, अब हामी बेसी महँगो त सक्दिनँ, म बेसी महँगो सक्दैन हामी गाइज होइन।
भनिदिनुहोस्, तर मणिपालकै वरिपरि 10,000सम्म चाहिँ भ्याउनुहोस्।
अब हाम्रो पनि इन्कम हेरेर नै सर्नुपर्छ होइन। 10 जति सक्दो चाहिँ 8K भित्रमै पायो भने चाहिँ झन् राम्रो होइन। 7-8K हुन त त्योभन्दा कम्ती त पाउँदैन गाइज होइन। 7-8 हजारहरूसम्म चाहिँ दुईवटा रुम एटलिस्ट होइन भएको, अन्त किचन टोइलेटभित्रै पानीहरूको अभाइलेबल छ भने 10,000 भित्रमा होइन, 8 नभए पनि 10,000सम्म भित्रमा चाहिँ पाइदियो भने चाहिँ हामीलाई भनिदिनुहोस् होइन। हुन त हामी अस्ति हामीले छिटो हतार गरेर सर्यो होइन, इमर्जेन्सी नै थियो त्यतिखेर, अन्त सर्यो। अन्त आएपछि के त्यही भन्न चाहन्छु। अन्त तपाईँहरूलाई चाहिँ इफ होइन, कतिजनाले मलाई त्यो इजी सेल्टरतिर होइन, त्यहाँ ओले सिक्किमकोबाट मलाई थ्रुबाट पठाउनु भएको थियो रुमहरू होइन। तर के भन्न चाहन्छु भन्दा गाइस, त्यो चाहिँ अलिकति मलाई टाढो हुन्छ, 6 माइलहरू होइन, जस्तै लुम्सेको तल भयो त्यहाँ पनि टाढो हुन्छ। किनभने मैले चाहिँ तपाईँहरूलाई भनिहालेँ, म अब काम गर्छु, मेरो जेनरल सिफ्ट हुन्छ, बिहानै 8 बजीदेखिको बेलुका 4 बजीसम्म कि त 9 बजीदेखिको 5 बजीसम्म मेरो ड्युटी नै हुन्छ होइन। 8 घन्टाको ड्युटीको बिचमा चाहिँ मैले 1 बजीदेखिको त्यही हो, एक दुई महिनाको लागि सायद जेनरल ड्युटी पाउँछु पाउँदिनँ त्यो पनि थाहा छैन मलाई गाइस होइन, जोइन गरेरै याद पाउँछु।
फर 2-3 मन्थ्स फुल चाहिँ होइन।
सो त्यो बिचमा चाहिँ 1 बजीदेखिको 2 बजीसम्म चाहिँ लन्च ब्रेक हुन्छ। त्यो लन्च ब्रेकमा चाहिँ गाइस म रुम आएर नानीलाई दुध दिएर म पनि खाएर अन्त ड्युटी फर्किनेको डिस्टेन्स चाहिँ मैले त्यही डिस्टेन्स हेरेर चाहिँ मैले रुम सरौँ भनेको होइन। कि ऊ र म मात्रै बस्ने भए सायद यो रुम पर्फेक्ट थियो हामीको लागि पनि होइन। तर म त्यही भन्छु, नानी छ, नानीसँग चाहिँ अब धेरैवटा कुरा सोच्नु पर्दो रहेछ होइन। अब लुगा सुकाउनुको प्रब्लम हुँदैछ, नानीलाई पनि चिसो लाग्दैछ। अब
बुढी ठटाइ ठटाइ त भन्नु पर्दैन।
त्यही भएर पनि गाइस अन्त सामान पनि जोडौँ कि नजोडौँ भइरहेछ, कतिवटा जोड्नु छ मेरो होइन। केटाको घर जस्तै भइरहेछ गाइस होइन। सो तपाईँहरूलाई त्यही भन्छु, सजेस्ट गर्नुहोस् हामीलाई अलिक नजदिकको छ भने होइन। जस्तै अब यहाँ लुम्से भयो, डायरी, दुध डायरीको त्यहाँतिर होइन, दुध डायरीको अलिक पर परसम्म पनि सक्छु म हिँडेर होइन आउनु जानु। त्यहाँदेखि यहाँ भयो, यहाँ तलतिर यो कफी पुलको अलिक तलतिर पनि मैले पुरा खोजेँ, जहाँ भएन जस्तो रुमै पाएन। कति जग्गा चाहिँ पानी छैन, कति जग्गा चाहिँ रुम छ तर घामै नआउने त्यस्तै हो, कालो अँध्यारो रुम। सो त्यही भन्छु तपाईँहरूलाई, अब जिन्दगीको सुख दुःख यस्तै नै हो, गान्तोकमा बसाइ यस्तै छ, बुढाबुढी होइन। यहाँ हेर्नु अन्त त्यही हो, अब अगाडि बढ्दै जानुपर्छ होइन। अनि चाहिँ के भन्न चाहन्छु भन्दा अब पुचुलाई चाहिँ अब एकछिनमा म उठाएर सेकिदिन्छु, फिलहाल ऊ सुतिरहेछ हो, सेक्नै पर्ने छ गाइस, किनभने पुरा चिसो लागेर पसिना चाहिँ यस्तो डरलाग्दो आयो, तपाईँले अघि पनि हेर्नुभयो होला होइन। त्यही भएर म त टोपी पनि लगाइदिनँ, बेलुका सुत्दाखेरि चाहिँ पातला कटनकोले चाहिँ छोपिदिनु भन्नुभएको थियो।
यो पनि अब त डक्टर भेट्दा त सोध्नु पनि पर्ने छ बेबीलाई किन त्यस्तो बेसी पसिना आएको भनेर, किनकि अरूको बेबीको I don't think so अब प्रायः बेबीहरूको त्यसरी पसिना आउँछ भनेर चाहिँ मैले देखेको छुइनँ अहिलेसम्म चाहिँ। त्यसको चाहिँ साह्रै बेसी के त्यो वर्कआउट गर्दाखेरि आउँछ नि, हामी कुनै कामहरू गर्दा आउँछ नि, बिरिबिरिबिरी आउँछ पसिना। अब
अझ के कुरा छ भने चाहिँ नाकमा पनि पसिना आएको थियो उसको त, छक्कै पर्छ केही डरलाग्थ्यो पनि यहाँ सिङतामा पसिना आउँथ्यो होइन। त्यतिखेर मैले सायद अब
फेरि उसको सबै त टेस्ट गरेको है हामीले, सबै त नर्मल थियो।
सिङतामा पसिना आउँदाखेरि चाहिँ सोचेँ डरलाग्दो अस्ति गर्मी थियो नि गाइस, अन्त डरलाग्दो गरमले होला सायद भनेर मैले माथिबाट फ्यान यहाँबाट फ्यान दिन्थेँ, किनभने नानी पुरा रुन्थ्यो नि त होइन। अन्त उसलाई चाहिँ जति सक्दो पुरा चिसो दियो भने चाहिँ त्यस्तो राम्रो थिएन। अन्त यहाँ आएर पनि अब यहाँ त अहिले चिसो इन्भाइरोमेन्ट छैन, अब हामी यहाँ टी सर्टमा बसिरहेको थियौँ, तर पनि उसलाई खलखल भएर पसिना आउँछ होइन। मलाई पनि थाहा भएन गाइस, किनभने मैले पनि अब नानीको भरतिर मैले काम गरेको छुइनँ पिडियाट्रिकमा होइन, त मलाई पनि आइडियै छैन। अब म पनि फर्स्ट आमा भएको, मलाई पनि कतिवटा कुरा एक्सपिरियन्स गर्दैछु, आफै सिक्दैछु बिस्तारै बिस्तारै होइन। पसिना चाहिँ किन आएको तपाईँहरूलाई याद छ भने, तपाईँ कतिजना नानीको आमा हुनुहुन्छ होइन, मलाई याद छ तपाईँले हेर्नुहुन्छ मलाई, तपाईँहरूको नानी ठुलो भएको छ, सो तपाईँहरूलाई याद छ भने किन पसिना आएको भनेर प्लिज मलाई कमेन्ट डाउन गरिदिनुहोस् होइन। Is it हुन्छ नि अब यो कुरा चाहिँ वरीको कुरा हो होइन। अब हामीले चाहिँ यसमा चाहिँ अब मैले डक्टरलाई सोध्नु पनि बिर्सेँ है, बिर्सेँ मिन्स मैले सोधिनँ।
अब हामीले यस्तो नि फेरि यहाँनिर हामीले होइन घरको मान्छेहरू पनि बोलाउनु सक्दैन, किनकि अलरेडी घरमा पनि त एउटा बेबी भइसकेको छ। सो उसलाई पनि त हेर्नु पऱ्यो, भाउजूलाई हेर्नु पऱ्यो, नानी याद गर्नु पऱ्यो। सो हामीले घरबाट यहाँ फेरि कोही बोलाउनु पनि सकेको छैन, किनकि हाम्रो त अलरेडी एटलिस्ट एउटा स्टेजमा पुगिसकेको छ जहाँनिर चाहिँ हामी नानी आफै हेर्नु सक्नेसम्म चाहिँ पुगिसकेको छ।
यो चाहिँ अब हामी आफै म्यानेज गर्नु सक्छ बुढाबुढी नै होइन।
यो चाहिँ कहाँबाट निकाल्यो तपाईँले?
मैले यहाँ अलिकति छ निचारेँ हौ मैले अस्ति छोरीले हो यस्तो गर्नु नि ला भगवान् आगो बल्छ है।
आज झन् अघि म मार्केटमा, मेरो चाहिँ फेरि यस्तो, म अघि मार्केटमा पनि भ्लग गर्छु सोच्दै थिएँ होइन, फेरि होसो भन्ने भयो, फेरि म हडबडी थिएँ आज, यति बेसी हडबडी थियो, मार्केट एक्लै गएको फेरि हो। अन्त एकजना लेडी आउनुभयो, हेलो भन्नुभयो होइन, अन्त याद भइहाल्यो या त इन्स्टाग्राम या त युट्युब भनेर, अन्त तपाईँको भिडियो हेर्छु नि भन्नुभयो होइन। अन्त उहाँको चाहिँ एकजना स्टाफले हेर्नुहुन्छ अरे उहाँको ड्युटीमा, त्यही भएर उहाँले बेसी हेरेर हेरेर चाहिँ, उहाँको स्टाफले बेसी हेरेर हेरेर चाहिँ ऊ आफै पनि हेर्नु थालेको छ अरे हो। यसरी नै माया गरिदिनुहोस् हामीलाई।
यस्तो भन्दा चाहिँ हामीले कस्तो झन् अब नेगेटिभ त कमेन्ट गर्दै गर्छ होइन, तर अब पोजिटिभ नेगेटिभ छोडेर पोजिटिभमा फोकस गर्नु भन्छ नि, हामी त्यही गर्छ आज अब चाहिँ होइन। अबदेखि तपाईँले भनेकै कुरा सुन्छ गाइस होइन। Thank you so much for all this support होइन। त तपाईँहरूले कति कति कमेन्ट गर्नुभएको छ, धेरै धेरै खुसी लाग्यो मलाई होइन, किनभने हाम्रो सपोर्टमा पनि बोलेको छ। तपाईँले ठिकै भन्नुभयो गाइस, एकजनाले झन् यति राम्रो भन्नुभएको छ। अहिले कुष्ठ कविता एक्लै छ होइन, हाम्रो बिच हामीसँग त सानो नानी छ होइन, हामी एक्लै छौँ यहाँनिर, तर दादा र भाउजूसँग त होल फ्यामिली छ होइन, आमा छ, सासू छ, ससुरा छ, आमा बाबा हुनुहुन्छ, बहिनी छ होइन। त्यहाँदेखि त्यहाँनिर यता अर्का सबै जग्गा त्यहाँ बाह्रकोटी कलोनी छ गाइस, त्यहाँनिर भनौँ भन्दा सबै सन्तानै छ त्यहाँनिर, काका बडा सबै त्यहीँ हुनुहुन्छ होइन। अन्त उहाँको छोरा छोरी सबै त्यहीँ छ गाइस। अब हामी पनि यहाँ एक्स्ट्रा स्ट्रगल गरिरहेको छ, कतिजनाले त्यो पनि बुझ्नु भएको छ होइन। Thank you so much, हाम्रो दुःख चाहिँ अब नभनी बुझ्नुहुन्छ कतिले चाहिँ होइन। त्यहाँदेखि हामी पनि यहाँ हेर्नु न, अब यो रेन्टको घर चाहिँ आगो लगाउन आँट्यो, यस्तो छ यो
चारों तरफ कोहरा कोहरा, चारों तरफ कोहरा कोहरा। त्यही डर लाग्थ्यो नानी चाहिँ तपाईँपट्टि जाओस्, इम्युन सिस्टम सोच्थेँ होइन, मेरोपट्टि नजाओस्, मेरो इम्युन पुरा विक छ नि त, किनकि मै बिमार भएर त ऊ बिमार भएको हो।
है।
अन्त ममा ऊ चाहिँ बेसी यादमा यत्रो वर्ष भयो, ऊ एक दुई खेप मात्रै बिमार भएको होला, तर मेरो चाहिँ कुनै टाइमै छैन, कुनै वर्षै छैन क्या।
उसलाई चाहिँ अलिकति खाना ढिलो खायो भने ग्यास भएर चाहिँ उल्टी आउँछ उसलाई होइन, सँगैमा मलाई आउँदैन गाइस। म 10-12 बजी खाना खायो भने उसलाई उल्टी भमिट भइहाल्छ, हो यस्तो छ होइन। म चाहिँ सँगैमा पचाउँछु, त्यही खाना खान्छु र मलाई डाइरिया हुँदैन, तर त्यही खाना खान्छ उसले, तर त्यो पनि उसलाई डाइरिया भएर अहिले पनि डाइरिया भयो भने थियो अघि पनि है, कति खेप डाइरिया भयो
हिजो 4-5 टाइम्स भयो, आज 2 3 होला।
तर बिचरा डाइरिया हुँदै पनि बिचरा मेरो बिमारी बुढा अब हामीलाई पनि त्यही हो, बिचरा भनिदिनुहोस् भन्छु होइन गाइस। अब हेर्नुहोस् डाइरिया भई भई पनि होइन नानीको लागि ऊ हिटर बनाउनु गयो, अब यतिखेर हामी कसलाई बोलाउनु होइन गाइस। अब देख्नेले त मतलब यिनीहरू कुनै के भन्छ, तर अभियसली हामीलाई याद छ नि दुःख त होइन, त्यही भन्छु। अब डाइरिया हुँदै भए पनि बिचरा ऊ गएछ गयो होइन, बिचरा उसलाई पनि चिसो लागिरहेको छ, म त्यही भन्छु। अब सायद यो रुमै चिसो खालको छ होला, किनभने मलाई पनि कचेर आइरहेको थियो बिहान होइन,
सेक्दा भेटौँला। सो गाइस फाइनली अब सबै कामदाम सक्यो हो। अन्त अब चाहिँ पुचुलाई सेक्ने टाइम भएको छ। त्योभन्दा अगाडि चाहिँ तर पुचुको बेलुकाको यो गर्नुपर्ने छ, यो गर्नुपर्छ। त्योभन्दा अगाडि मिलाइहाल्नु। यो हिटर चाहिँ हामीले पुचु हस्पिटलमा हुँदा है, पुचु डेलिभरी हुँदा चाहिँ यति साह्रो युज गरेँ, त्यही आज नोस्टाल्जिक फिल भयो होइन।
बिर्सिन्छु गाइस।
यसरी यो एउटा पनि बल्दैन थियो, आज चाहिँ दुइटै बल्ने बनाएर लिएर आएको छु। यसरी दुइटा पुरा तातो हुन्छ, तर त्यही भएर चाहिँ एउटा मात्रै बाल्नुपर्छ हो।
तर यसले चाहिँ हिट निकै दिन्छ कि
ओ दुइटै बल्छ हो, तातो भइगएको छ, तातो।
आक्का छिल्लो यसरी किक गरेर पार्नुपर्छ कि यस्तै गरेर चाहिँ लियो बाबा, लियो लियो डोज ल बेलुकीको एकैछिन मात्रै हो,
एकछिन मात्रै हौ, एकछिन मात्रै। उसले लाइट हेर्दैछ।
यता यता पक्रिदिनु भयो ठ्याक्कै।
खै यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 भयो। अब चाहिँ पुच्चु सेकी सेकी कस्या।
अहिले चाहिँ अलिक अथवै मान्ने भएको छ, पहिला पहिला त है मान्थेन।
न्यु बर्नमा त कस्तो साह्रो पर्थ्यो उसलाई यो गर्नु।
मान्छेहरू विक हुन्छ भन्छ नि, हो रहेछ गाइस, म पहिलाको जस्तो छुइनँ। अब जो चाहिँ कन्ने केटीहरू जस्तो हुन्छ नि त्यस्तो हुँदैन रहेछ, बिहा गरेर नानी कहाँ भएर चाहिँ एकदम विक। म अलिकति त्यो लुगा धोएपछि थाकेर फ्याट्ट यो डल्लै दुखिरहेको छ मलाई अहिले।
ल गाइस अब सेकेको हेर्नुहोस् ल।
क्यामेरा
गाइस फिलहाल त डिनर सिनर सकेर चाहिँ
यी नाकमा पनि है यी सिँगान आएर हेर न, यहाँ भित्र नि यस्तो भएको छ ड्राई। तर यसमा पनि म यो नेसल ड्रप लगाइदिँदैछु किनभने उसलाई सिँगान आउँदैछ नि त कि, नानो नोज ड्राई।
मेबी अब यो मन्थको एन्डमा हाम्रो है पोस्टपार्टम जर्नी पनि आउँछ होला जतिसम्म मलाई लाग्छ पोस्टपार्टम जर्नी, किनकि we have to share, किनकि अब अहिले हामी लब्दादासँग छैनौँ, लब्दादा भाउजूसँग त्यहीँनिर।
हजुर,
सो फोन गरी गरी भन्नुभन्दा चाहिँ एटलिस्ट हामीले एउटा भिडियोमा होइन कम्प्लिट इन्फर्मेसन दिएको छौँ। एटलिस्ट दादाहरूले हामीलाई फोन गर्दै सोध्छ, तर त्यही भिडियो हेरेर पनि
अरूहरूले पनि हेर्छ,
सिक्छ दादाले कति। अब अरू अरू मेबी अब न्यू प्यारेन्ट्स अझै तपाईँहरू कतिजना हुनुहुन्छ होला है, हामी दुईजनाले कसरी गर्यो, फ्यामिलीहरूले कसरी गर्नुभयो यो जर्नीमा के के चाहिँ भयो त्यो हामी सेयर गर्नेछौँ छिट्टै, मेबी यो मन्थको एन्डमा।
अरू
यो चाहिँ हामी है कहिलेदेखि सोचेकै लु आज जोडेछ यो हिटर बनिनु हो। यो हिटरले आज सानो उडाएन मलाई,
यो यस्तै हो, अब जब पर्छ नि त्यहाँदेखि मात्रै मान्छे अत्तालिन्छ भने कस्तै हो। जब नानी सिरियस सिरियस हुन थाल्यो त्यहाँदेखि अत्तालिएर बाउ डाइरिया हुने हिटर बनाउनु पुगेछ बिचरा।
आज यो हिटरले म कता कता कुदाएन आमामामामा हो।
लु मेरो छोरालाई लु एकैछिन बस्नुहोस् ल यहाँ। कस्तो छ हौ त, लु अलिक सेलेको छ नि।
तातो छ नि तेल सेलले त उफ पल्टिनु थाल्यो। पुचु चाहिँ तर कति महिनादेखि हो पल्टेको मामा?
अब यो त
2 होला हौ, 2.5 समथिङ
2.5 त होइन हौ,
हो नि, 2.5देखि ऊ पल्टिनु थालेको, त्यहाँदेखि पल्टिनु थालेको।
ए अँ 2.5 होला हौ, हो त पल्टिनु त। उसले छिटो देखायो, उसको माइलस्टोनहरू छिटो छिटो कम्प्लिट गर्दैछ हौ। हुन त सबै बेबी हरेक बेबी आफ्नो आफ्नो वेमा बढ्छ भन्छ कि, हाम्रोको चाहिँ दाँत पनि 3 महिना 3.5 महिनामै आयो, छिट्टो भयो नि। सम्म पहिला पहिला 6 महिनामा आउँथ्यो, मलाई याद छ मेरो दिदीको नानीको होइन, म छक्क परेँ।
कसैको 8-9 महिनामा आउँछ भने चाहिँ हाम्रो पुचुको त दुईवटा।
भन्नु न भन्नु हुँदैन।
पुचुको फेस मात्रै cute but his behaviour is हो बदमास। मेरै याद आउँछ सानोमा यति डरलाग्दो बदमास थियो अरे हामी, हजुरआमाले भन्नुहुन्छ है। अब त्यो दुईवटा जिउ चाहिँ एउटा जिउ भएर आएछ भने कहाँबाट हुन्छ अन्त, कसरी सम्हाल्नु, छोरा मेरै हो हो। अन्त त्यही चाहिँ गाइस चलिरहेछ हो। अब यही हो, आज त अब मजाले सेकिरहेछौँ, तपाईँले देख्नुहुँदैछ। तपाईँको बेबीहरूलाई पनि यसरी सेक्नुहोस्, सेक्नु हुँदै छैन भने चाहिँ त्यो चाहिँ ठुलो मिस्टेक रहेछ है। हामीले सेक्नु छोडेरै होला सायद पुचुलाई यस्तो भएको। सो अबदेखि कन्टिन्यू अब जतिसम्म चाहिँ सक्छौँ।
सिङतामको गर्मीमा त त्यही हो भन्छु होइन, जति सक्दो गरम महिनामा चाहिँ बस्नु एकदम घिनलाग्दो रहेछ गाइस नानीसँग चाहिँ के अम्बो।
कस्तो साह्रो पर्थ्यो त्यहाँ त,
जब त्यस्तो पिक गरम 40 डिग्री 30 डिग्रीहरू थियो नि त्यहाँदेखिर कसरी सेक्नु, बेलुका पनि सेलिन्थेन गाइस सिङताम चाहिँ कसम मलाई यति रौदो रन्किन्थ्यो, नानी रुन्थ्यो फ्यान है, बेलुका पनि गुम्सिन्थ्यो त्यो म त्यो दिनहरू त कहिले बिर्सिँदिनँ, जस्तो फ्यान लगाइ लगाइ बसेको, त्यही चिसो गाडेको अहिले निस्किँदैछ।
38 पुगिरहेको थियो एकखेप त। अहिले मान्छे जाति हुन्छ हो। सो तपाईँहरू पनि प्रे गरिदिनुहोस् र सबै संसारमा जतिजना पनि नानीहरू छ है, जतिजनाले पनि सफर गर्नुहुँदैछ सबैको लागि प्रे गरिदिनुहोस्, त्यति नै चाहन्छु।
नानीहरूलाई चाहिँ केही नहोस् भन्छु है,
र आजको भ्लग त यस्तै उस्तै हुँदै नै छ हो।
हाँस्दैछ
अन्त हिजो चाहिँ उसले पुरा खानु खोज्दैछ कि, अन्त खानु खोज्दा चाहिँ हामीले खाँदाखेरि उसले पुरा हामीलाई हेर्छ।
मुख आ गर्दैछ।
सो भात खुवाइ पनि सायद चाँडै हुन्छ होला, let's see के हुन्छ। अहिले त हाम्रो सुतक लागेको छ, अन्त त्यही हो साइड साइड हेरेर
मेन चाहिँ रङ गर्दैछु भने मलाई अझै सिकाउनु सक्नुहुन्छ होइन, मलाई करेक्ट गरिदिनुहोस् किनभने मलाई पनि याद छैन होइन। तर मैले अहिलेसम्म सिकेको चाहिँ यति नै हो गाइस। यसरी नै सेक्थेँ म पहिला पनि होइन, कोइलामा सिङताममा पहिला जनवरीहरूतिर फेब्रुअरीतिर हो, त्यहाँदेखि मार्चदेखि त गर्मी नै बढेर गयो गाइस, तपाईँलाई थाहै छ, नेक्स्ट लेभल बढेर म भागुन्जेल भएँ होइन।
नेक्स्ट लेभल।
यी यसरी सेक्नुपर्छ।
हामी चाहिँ के सोच्छ भने नि, हाम्रो सिक्किममा त हामी सिक्किमको गरम सहनु सक्दैन, बाहिर नानी कसरी हुर्काउँछ, जस्तै आन्ध्र प्रदेशहरू भयो, सिलगढी त नानी कसरी कलकत्ताहरू कसरी हुर्काउँछ जस्तो लाग्छ यार।
सिलगढी है, कोलकाता, कोलकाता
अब्बी हामीलाई त यस्तो गरम भयो त्यहाँनिर। मेबी अब हामीलाई गान्तोक बस्ने बानी भएर भएको हो कि, 2017देखि गान्तोक बसेको, अन्त त्यहाँदेखिको चाहिँ यहीँ बस्ने बानी भयो। अब यहीँ बस्ने बानी बसेँ मलाई, उनीहरू त अब यहीँ हुर्केको। तर योपालि चाहिँ अब मेबी अब हिट वेभ्सले गर्दा पनि हुनसक्छ हिमालमा बेसी गरम भएको, यस्तो डरलाग्दो गरम भयो सिङताममा हो।
योपालि गरमै थियो त,
म चाहिँ बाहिरको मान्छेहरूले कसरी नानी हुर्काउँछ जस्तो लाग्छ यार है। सफा गोर हो, डेन्जर। भाउजूहरूले चाहिँ अब झन्
लक्की नै भन्छु नि भाउजूहरूको नानी आएकोदेखिको अब चिसै छ, चिसो मिन्स पानी त एटलिस्ट परिदिँदैछ नि, अस्ति त पानी पनि पर्थेन गाइस, घामको घाम घामको घाम, अहिले त एटलिस्ट पानी परेर
एटलिस्ट प्याक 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 त्यो पालाई हामीले पड्काएर के पल्टिन्थ्यो होला, त्यसरी पल्टिँदा पनि चित्त बुझ्दैन थियो यार। सो त्यही हो गाइस, होप यो भ्लग पनि तपाईँहरूलाई अब मजा त के आयो भनौँ, अब पुचै सन्चो छैन, तपाईँहरूलाई पनि अब मुड कस्तो भयो होला नानी बिसन्चो भएको छ भनेर। अनि त यहाँ छ है हाम्रो पुचुले चाहिँ, पुचुले पुचु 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 यता हेर्नु न पुचु पुचु औ औ।
सन्चो मान्दैछु उसलाई मजा आयो होला हौ है सेक्दा।
सबैजनालाई सन्चै हुनुहुन्छ भनिदिनु नि।
म चाहिँ अलिक बिसन्चो छु ल।
सी you guys सुन, म छिटै जाति हुन्छु, मेरो लागि प्रे गरिदिनुहोस् भन्नु नि ल। अन्त मेरो भाइको लागि पनि, मेरो भाइ पनि आएको छ, मेरो भाइलाई भेट्नु म छिटै जान्छु भन्नु नि। अलिक सन्चो भएर अलिक सन्चो छुइनँ कि भन्नु नि ल।
भयो।
आजको दिन चाहिँ totally dedicated to my son, मेरो छोरालाई जाति बनाउनुको लागि। अन्त अहिले उसको मम्माले सेकिदिनु भयो, मैले तेल तताएँ, हिटर बनाएर आएँ हो। अन्त अब बुढाले त सेकेन भन्नुहुन्छ होला, तर उहाँले गर्नुहुँदैछ, मैले अरू गरेँ हो। सो यसरी नै मिलेर बस्नुहोस्, तपाईँहरूलाई पनि त्यही भन्छु। ल अर्को भ्लगमा भेटौँ ल, के कसो हुन्छ। मेबी अब यो मन्थको एन्डमा हामी पोस्टमार्टम जर्नी पनि हाल्नेछौँ, this is for sure है। र हेरौँ अब के हुन्छ अर्को भ्लग है। तबसम्मको लागि चाहिँ तपाईँहरू सबैजना ख्याल राखिदिनुहोस् र अझै सपोर्ट गरिदियो। यस्तो छ हाम्रो बदमास, निकाल।
ला
मलाई लाग्दै थियो नि उसले केही न केही गर्छ भनेर।
तेल मैले छेउमै राखेको छु नि त।
चुप्लुङ्गै नि हौ, चुप्लुङ्गै चुप्लुङ्गै पारिदिएर है।
सो सरी।
बेहोरा त खत्तम टाँसी गुलासी बनाएको छ नि, गु हौ गुलासी, अर्कै बुझ्यो होला हौ, कान कोट्याउनु पर्छ है ल।
के भनेको अहिले म?
गाइस अर्को भ्लगमा भेटौँ, तबसम्मको लागि चाहिँ सकल बिन्दु। म चाहिँ फिलहाल बिसन्चो छु ल मेरो छोराले गर्दा।